Hello everyone, welcome to my mini vlog again. So यो चाहिँ मेरो अस्ति घरकै भ्लग हो। अन्त अलिअलि बनाएको थिएँ सर्ट्स, त्यही भएर चाहिँ यो मिनी भ्लग बनाउँछु भनेर बनाएको थिएँ नि त, अनि त्यतिकै हाल्नै पाएको थिएन। सो आज चाहिँ म यसलाई एडिट गर्दैछु। अन्त त्यहाँबाट यो चाहिँ मेरो घरमा मैले त्यो दिन चाहिँ साफसफाइ गरेको दिन थियो नि त, फुलहरू प्लान्टहरू क्या। अनि त्यो घर वरिपरि पनि पुरा मैलाहरू भइरहेको थियो। आमाले नभ्याएको जति चाहिँ म जाँदाखेरि गरिराखिदिन्छु भनेर चाहिँ सोचेँ नि त हो। अन्त बिहानदेखिको चाहिँ घामै नभनिकन बाटोहरू पनि डल्लै सफा गरेँ होइन। अन्त त्यहाँबाट चाहिँ मैले ठिक्कै अब त्यो दिन चाहिँ मेरो अरू काम पनि थियो नि त, म त्यही कारण घर गएको थियो होइन। लोवर लिङदिङ जानुपर्ने थियो, सानो भिजिट थियो। त्यही भएर चाहिँ त्योभन्दा अगाडि चाहिँ बहिनीले चाहिँ बिफ थुक्पा बनाएछ अनि खाएर जाउँ न भनेर भन्यो नि त होइन। मिठो बनाएछ भन्दै बोल्दै खाइरहेको थिएँ हो। अन्त त्यहाँबाट लोवर पनि झर्नै पर्ने थियो कामले गर्दाखेरि। अन्त आधा दिन चाहिँ घरमा काम गरेर घरहरू साफसफाइ गरिसकेर बाटोहरू साफसफाइ गरिसकेर चाहिँ यति खाएर चाहिँ लाग्नुपर्छ भनेर बहिनीलाई पनि ठिक्कै भनिरहेको थियो। अन्त त्यहाँबाट आजको दिन चाहिँ मेरो आधी घरमा बिताएर आधी चाहिँ अब घर बाहिर बिताएँ भनौँ न होइन। अनि आमाले पनि त्यतिकै बात मारिरहनु भएको थियो होइन, मलाई क्याप्चर गर्नु मन पर्यो। सो त्यहाँबाट चाहिँ लागेँ म र बहिनी हो। यो चाहिँ लोवर लिङदिङ जाने बाटो हो नि त। हामी चाहिँ सर्टकट बाटो झरेको कि बाटो चाहिँ यस्तो डरलाग्दो, अलिकति खुट्टा मिस भयो कि त पल्टेर चाहिँ सिधै लोवर लिङदिङ पुग्छ क्या, त्यस्तो डरलाग्दो चाहिँ अप्ठ्यारो बाटो छ नि त यो सर्टकट बाटो चाहिँ। अनि त्यहाँबाट हामी चाहिँ हाम्रो गाउँ चाहिँ भिरमाथि अनि लोवर लिङदिङ चाहिँ भिरमुनि छ नि त हो। हामी चाहिँ भिरको टुप्पोमा बस्छौँ अनि अर्को लोवर चाहिँ डल्लै भिरमुनि छ नि त हो हाम्रो चाहिँ। अन्त यसरी जाँदै थियो। अनि काम त्यसकै लागि पनि म मेरो माइत गएको थिएँ। अनि मेरो काम अब त्यहाँनिर गर्नै पर्ने हुन्छ नि त होइन। अनि त्यसकै लागि गएको थिएँ। अनि त्यहाँबाट चाहिँ भिरको टुप्पोबाट चाहिँ लोवर लिङदिङ चाहिँ यस्तो देख्छ भनेर तपाईँहरूलाई देखाउँदै थिएँ हो। अन्त म र बहिनी चाहिँ हिँड्दै गएको कि खुट्टा त ज्यादा ओह्रालो हिँडेको र थर कामेको बहिनीलाई पनि त्यस्तै भयो अरे हो, लड्ला लड्ला भयो अरे नि त। अन्त कस्तो अप्ठ्यारो बाटोले गर्दा। अन्त लास्टमा गएर चाहिँ हामी त्यो दिन चाहिँ नि बाजे बोजूहरूको घरमा पस्दै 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 हिँडेको होइन। यहाँनिर बाजेको घरमा पुग्यो। अनि यहाँ बाजेले चाहिँ डोकोहरू बुन्नुहुन्छ नि त। अन्त मलाई सानोबडे डोको बुनिरहनु भएको रहेछ, कुनै कसले अर्डर दिनुभएको थियो अरे नि त हो। अन्त मैले पुरा मन परेको देखेर चाहिँ लानु, म उसलाई अर्को बुनिदिन्छु, यहाँ नजिकै हो, तपाईँलाई म लैजानु भनेर मतलब मैले मागेको त थिइनँ, तर पनि लानु भनेर भन्नुहुँदैछ होइन। अन्त मलाई चाहिँ कस्तो लाग्यो फेरि अरूको अर्डर होइन नि त, अनि म बुनिदिइहाल्छु, तपाईँ लानु न भनेर भन्नुभयो नि त हो। तपाईँ कोही कोही बेला मात्रै आउनुहुन्छ भनेर भन्नुभयो। अनि त्यही भएर चाहिँ अब हुन्छ भने अन्त पैसा पनि पर्दैन, म अर्को पनि बुनिराखिदिन्छु भन्नुहुँदै थियो होइन। तर पनि होइन उहाँहरूले एउटा दुःख गरेको नि त होइन, अब त्यो कसैलाई बेच्नुकै लागि बनाउनु भएको थियो नि त। अनि त्यही भएर चाहिँ मैले जबरजस्ती छोडिराखिदिएँ पैसा चाहिँ होइन। अन्त अर्को पनि बनाइदिइराख्छु ल भनेर भन्नुहुँदै थियो नि त। अन्त हुन्छ भने होइन। अन्त मलाई चाहिँ कस्तो मन परेको। अन्त अब गाउँले यसरी अब गाउँघरमा त्यस्तो जानु पाउँदिनँ भनेर त्यो दिन चाहिँ मजाले बात मार्दै बात मार्दै बात मार्दै हिँडेको गाउँभरि क्या। अनि त्यही भएर बडासँग पनि बात मारेको बात मारेकै भयो नि। अब बडा भन्दाखेरि पनि बाजे र बोजू भन्छु होइन। अनि बाजे र बोजूसँग पनि एकदम त्यो दिन त लु भन्नु न, अब त्यहीँ नै रात पर्ला जस्तो भएको म र बहिनी चाहिँ गफ गरेकोले गफ गरेको गरेकै हो। अन्त त्यहाँबाट बोजू झन् कस्तो क्युट हुनुहुन्छ हेर्नुहोस् न हो। अन्त त्यही भएर चाहिँ त्यहाँनिर नै अब एकदम रात ढिलो भइसकेको थियो, आफ्नो काम सकिसकेको थिएँ, मेरो आफ्नो काम त त्यहाँ नजिकै थियो उनीहरूको घरदेखि हो। अनि त्यहाँबाट निक्लिसकेको थिएँ, फेरि हामीलाई यो गलेन्डर के के हो अरे यो, अनि त्यो दिनुभयो नि त खानु, एकजनालाई काँचो एकजनालाई पाकेको, तर गुलियो हुन्छ ल भन्दै दिनुहुँदै थियो नि त। अन्त हुन्छ भनेर गयो हो। अन्त एक दुईवटा त्यहाँनिर कामहरू पनि गरिदिनु पर्ने थियो रहेछ मैले बाजेहरूको। अनि त्यही भएर त्यो कामहरू पनि सकेँ हो। अन्त मेरो काम चाहिँ यहाँ भइरहेको थियो, अनि त्यो काम पनि हेर्नु आएको थियो नि त मेन चाहिँ म। अन्त त्यहीको उयसमा चाहिँ यसो घुमिदिउँ न, गाउँघर कहिलेकाहीँ त हो भनेर यस्तो भइसकेको थियो हो। अब घाम पनि डुब्नु आँटिसकेको थियो। त्यहाँबाट फेरि माथिल्लो घर गएँ होइन। त्यहाँबाट माथिल्लो घरमा फेरि अर्को बोजूहरू हुनुहुन्छ नि त, त्यहाँ फेरि दुईजना बोजूहरू मात्रै बस्नुहुन्छ। बोजूले चाहिँ हामीलाई नचिनेर कसको छोरी हो भनेर सोधेको सोधेकै, हामी चाहिँ भन्छौँ फेरि राम्रो बिचरा राम्रो कान हुँदैन नि त बोजूहरू। अनि त्यही भएर सम्झाउँछ, यस्तो डरलाग्दो गाउँै हल्ला गरिदिएको हामी दुईजनाले चाहिँ कि बोजूले हामीलाई नचिनेर। अनि त्यहाँबाट को चिन्दिनँ म तिमीहरू भन्दै भन्दै बोजूहरूले त्यस्तै भए पनि कस्तो मजाले उयो घरहरू सम्हालेर राख्नु भएको, थाहा उयो के भन्छ त्यो भाँडाहरू कस्तो दामी टल्काएर राख्नु भएको रहेछ होइन। त्यहाँबाट चाहिँ हामीले त्यहाँ गएर गरेन्डर कस्तो हुँदो रहेछ भनेर खाएँ, बोजूसँग बात मार्दै बोजूको दामी किचनमा हो। अन्त मैले पनि खाएँ, तर मैले खाँदाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो मन परेन, अलिक न्यालेक न्यालेक भएको जस्तो लाग्यो हो। कस्तो गुलियो हुँदो रहेछ, खानु न भनेको त बोजू खानु हुँदैन अरे हो। अन्त बोजूले चाहिँ हामीलाई अझै पनि चिनेको थिएन नि त, हामी चाहिँ माथिल्लो गाउँको भएर होला नि भनेर हामीले त्यहाँबाट त्यतिकै बातहरू माऱ्यो। त्यहाँबाट त्यहीँ किचनमा बसेर खायो। अन्त त खाँदा खाँदा त मलाई त कुनै कस्तो भयो, न्याल्याक्कै परेको भयो, त्यही भएर मलाई त खानै मन परेन हो गाइस। अन्त त्यहाँबाट चाहिँ अर्को बोजू चाहिँ भित्र हुनुहुँदो रहेछ, उहाँ पनि बिमारी रहेछ। त्यो दिन चाहिँ धेरैवटा बिमारीहरूलाई पनि भेट्दै हिँड्यो हामी हो। अनि तिमीहरू कहाँको हो भनेर सोध्नुहुँदै थियो ऊ बोजूले पनि होइन, कहाँबाट आयो आज भनेर भन्नुहुँदै थियो। अन्त हामी पनि एकछिन बात माऱ्यो बात माऱ्यो, ऊ बोजूसँग पनि बात माऱ्यो। त्यहाँबाट केही अब रमाइलो गरिराख्यो बोजूहरूलाई भनौँ न होइन, घरदेखि बाहिर निक्लिनु हुँदैन उहाँहरू। अन्त गएर यसो रमझम गरिराख्यो होइन, बोजूहरूलाई पनि हँसाइराख्यो, उनीहरूले पनि हामीलाई हँसायो हो। अन्त त्यहाँबाट त ऊ बोजूलाई त झन् अगाडि भिडियोहरू क्यामेराहरू खोलेर देखाउँदा, आफ्नै फोटोहरू देखाउँदा, भिडियोहरू बनाउँदा कति खुसी हुन्छ नि बाजे बोजूहरू, तपाईँले याद गर्नुभएको छ कि भएको छैन हो। त्यहाँबाट चाहिँ जाने बेलामा त तिमीहरूलाई कस्तो माया लाग्यो, नचिने पनि आउँदै गर्नु ल भनेर भन्नुभयो हो। त्यहाँबाट चाहिँ टक्कै हामी कति लकी गाडी टक्कै पाइ पनि हाल्यो, आइ पनि पुगिहाल्यो। त्यहाँबाट हेर्नुहोस् यिनीहरू दुईजनालाई त चिन्नुहुन्छ तपाईँहरूले होइन, यिनीहरू चाहिँ टक्कै स्कुलबाट आएको रहेछ। अन्त यिनीहरू आउनु बित्तिकै पोल लगाउँछ मलाई, के भयो अरे कसो भयो अरे हो, म एक दुई दिन नभेटेको नि त। अनि त्यहाँबाट चाहिँ यिनीहरूले कता के भयो अरे, को कता के भयो अरे, कता स्कुलमा यो गऱ्यो अरे त्यो गऱ्यो अरे सबै सुनाउँछ। त्यो बहिनी चाहिँ हेर्नु न मोटेर झन् मोटिँदै आइसक्यो। अन्त अलिक कम्ती घट है भन्दै भनिराखेँ हो। त्यहाँबाट चाहिँ त्यति भन्दा नभन्दा तिनीहरूसँग भुलिँदा त झ्याप्पै अँध्यारो भयो। अन्त यसो एक्लै जाँदै थिएँ, घरमा पुग्नु आँटेको थिएँ, माथिबाट आमाले हेरिरहनु भएको रहेछ, यो अझै आइपुगेन भनेर। आमाहरू त्यस्तै हुन्छ नि त है, यो माथिबाट हेरिरहनु भएको रहेछ मलाई होइन, कहिले घर आइपुग्छ भनेर, रात परिसक्यो भनेर। अन्त टक्कै आइ पनि पुगेँ म चाहिँ घर होइन। कस्तो राम्रो दिन भएको नि मलाई त्यो दिन लागेको कि, कस्तो मन परेको। अब बाजे बोजूहरूसँग मलाई पुरा मनपर्छ नि त। अनि जानु बित्तिकै त्यहाँबाट आमालाई पनि टाउको देखाएँ, कहाँबाट ल्याइस् तँ चाहिँ फेरि यस्तैहरू मात्रै बटुलिरह भन्नुहुँदै थियो आमाले होइन। अन्त लैजा घरमा सजाउनु, कस्तो दामी रहेछ भन्नुहुँदै थियो। अनि चाहिँ त्यहाँबाट फेरि आमाको अनलाइन सामान के सामान आएछ, किचनको सामानहरू मगाएको थियो रहेछ हो। त्यति सामानहरू अनबक्सिङ गऱ्यो। त्यहाँबाट मेरो दिन सिद्धियो भनौँ न हो। अन्त आजको दिन चाहिँ मेरो कस्तो राम्रो भएको थियो नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि सेयर गर्नु थियो। स्पेसल्ली मेरो त्यहाँनिर बाजे बोजूहरूसँग भेट्दै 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 कतिवटा बिमारीहरू त मैले देखाइनँ पनि बिमारीको घरमा भनेर हो। बाजे बोजूहरू नै बिमारी हुनुहुन्थ्यो, उनीहरूलाई भेट्दै गएँ नि त, आएँ भनौँ न हो। त्यही भएर चाहिँ मलाई एकदम खुसी लाग्यो, मलाई राम्रो लाग्यो हो। त्यही भएर चाहिँ यो क्लिप्सहरू बनाएको थिएँ, त्यही भएर चाहिँ तपाईँहरूसँग पनि सेयर गरेको। So thank you so much for watching. Bye bye.